सवारी तथा यातायात व्यवस्था ऐन 2049 संशोधन गरी सवारी दुर्घटना भएमा हुने सजाय कडा बनाइएपछि त्यसको विरोधमा अहिले चालकहरूले सार्वजनिक सवारी साधन सञ्चालन गर्न बन्द गरेका छन्, जसका कारण लामो तथा छोटो दूरीका यात्रुहरूले शास्ति पाएका छन्।
गाडी जस्तो नचल्दाखेरि तपाईँलाई के अवस्था कस्तो?
धेरै अप्ठ्यारो भएको छ हजुर। बिहानै म बाह्रबाट आफ्नै प्राइभेट नम्बर गाडी लिएर अब आएको काठमाडौँ 11 बजे यहाँ पुगेँ। फेरि इमर्जेन्सी परेर घर जानलाई अब यहाँ गाडी छैन, अब अलपत्रमा परेको छु, के गरौँ के गरौँ, अब प्लेनले जाऊँ कि के गरौँ, पैसा छैन, बिजोग त बिजोगै हो। अब हेरौँ के हुन्छ, अब खुल्यो भने खुल्यो, खुलेन भने अब के गर्ने, लास्टमा अब कतैबाट साफ्टीले बरु लिने, प्लेनले जाने, अब अर्को कुनै उपाय छैन।
साँडेको जुधाई बाछाको मिचाई भने झैँ कहिले सिन्डिकेट गर्न पाउनुपर्ने भन्दै व्यवसायीले आन्दोलन गर्ने र कहिले चालकहरूले नै विभिन्न माग राखी यातायातका साधन सञ्चालन नगर्दा त्यसको असर सर्वसाधारणमा परेको छ। चालकले संशोधित ऐनमा दुर्घटना कसुरमा चालकलाई मात्रै दोषी देखाइएको, चालकको शैक्षिक योग्यताको मापदण्ड तोकिएको र चालकलाई हदैसम्मको कारबाही गर्ने कानुन प्रावधान लागू गरिएको भन्दै त्यस्तो नियम फिर्ता नहुँदासम्म आन्दोलन जारी राख्ने बताएका छन्।
तपाईँको 5 वर्ष 10 वर्षसम्म जेल सजाय बस्नुपर्ने हुन्छ। एउटा गरिब ड्राइभर जसले 500-700 रुपियाँ 1000 रुपियाँ दिनको कमाएर लिएर आएर आफ्नो परिवार पालिरहेको हुन्छ, उसले तपाईँको दुर्घटनाको लागि तपाईँको घाइतेको सुरक्षाको लागि चाहिँ 15 लाख 20 लाखसम्म उसले कसरी क्षतिपूर्ति तिर्न सक्छ? यसको लागि सरकारले त्यो व्यवसायलाई पनि तपाईँको ड्राइभरको पनि हकहितको लागि सुरक्षाको लागि यति निश्चित मापदण्ड बनाएर चाहिँ घाइतेको सुरक्षाको लागि पैसाको लागि यति तोक दिने हो भने चाहिँ यस्तो दुर्घटनाहरू कम हुन्थ्यो। र ड्राइभरलाई चाहिँ आफ्नो दुर्घटनाबाट भएर मैले यो पेसा गरेर चाहिँ आफ्नो परिवारहरू पाल्न सक्छु, म सुरक्षित छु र मैले यो रोजगारी गरेर गर्न सक्छु भन्ने निश्चित भयो भने यो बन्द कहिले पनि हुँदैन।
चालकहरू आन्दोलनमा उत्रँदा त्यसको मौन समर्थन भने यातायात व्यवसायीहरूले समेत जनाइदिएका छन्, जसका कारण चालकहरूको आन्दोलनमा बल पुगेको छ। कतिपय व्यवसायीले भने दशैं तिहार जस्ता पर्व नजिकिँदै गर्दा व्यवसायी र चालकहरूको सहमतिमै भाडा दर वृद्धि गर्न सरकारलाई दबाब दिएको बताउने गरेका छन्।
अब ठाउँ ठाउँको अब कसरी आफै आएर ठोकिरहेको हकमा, आफैले गएर हानेको हकमा, अनि मान्छे अर्को चाहिँ अड्कल्चो भएर फेरि ब्याक गरेर हानेको हकमा, यस्तो जुन जुन कुराहरूलाई एउटै ठाउँमा गाभेर हैन सरकारले एउटा नीति बनाइदिएको छ कि 81 घटना घटेपछि मान्छे मृत्यु हुँदा 10 वर्ष जेल। हामीले राम्रोसित चलाउँदा चलाउँदै आएर 81 हामी कहाँ आएर ठोकिन्छ, रोकेर भएको ठाउँमा ठोकिँदाखेरि मृत्यु भयो भने हामी चाहिँ सिधै चाहिँ 10 वर्ष जेल। के हामी ज्यानमारा हो नि त? हामी।
बस अथवा के आफू पर्दाखेरि चाहिँ त्यो सबै आरोप लगाउनलाई नियत बस हुन्छ, नत्र भने पेसाकर्मीले सकेसम्म आफ्नो पेसालाई डुबोस्, अप्ठ्यारो परोस् भन्ने ढङ्गले त गरेकै हुँदैन। तर प्रहरीले चाहिँ यो फलानाले नियतले नै गरेको हो भन्ने जुन किसिमले डाक्टर अथवा ड्राइभर यी सबै चिजहरूमा पेसाका क्षेत्रहरूमा चाहिँ सरकारले एउटा कानुन लगाउन खोजिरहेको अवस्थामा त्यसैको फलोअप गरिरहेको हुन् कि यो मजदुर साथीहरूले पनि।
नेपाल आयल निगमले बारम्बार पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहेकाले भाडा दर समायोजन हुनुपर्ने व्यवसायीहरूको माग छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161 मा सजाय सम्बन्धी व्यवस्था गरिएको छ। यसअघि उक्त ऐनमा 35 दिनभित्र उजुरी दिएमा लापरवाही भएमा 2 देखि 10 वर्ष कैद सजाय व्यवस्था गरिएको थियो। तर संशोधित व्यवस्थामा 35 दिने समय हटाइएको छ भने जरिवाना रकम बढाएर 30,000 रुपियाँ पुर्याइएको छ। सो व्यवस्था संशोधन हुनुपर्ने चालकहरूको माग छ। सरकारले सिन्डिकेट खारेजी कदम कार्यान्वयनमा ल्याउन नसक्दा सरकार आलोचित हुँदै गइरहेको बेला भाडा बढाउने बहानामा गरिएका विभिन्न प्रकारको आन्दोलनलाई सरकारले बुझेर निर्णय गर्नुपर्ने देखिन्छ। क्यामेरामा विपिन अर्यालका साथमा प्रकाश ढकाल, काठमाडौँ।